ल साथीहरू, हामी चाहिँ इमर्जेन्सी काठमाडौँतिर लाग्दैछौँ, आमा छोरा। हामी चाहिँ एयरपोर्ट आइसकिसक्यौँ। यति एयरलाइन्सलाई हामी यहाँ कुरिरहेछौँ। फ्लाइटमा अब मेरो चाहिँ चौथो चोटि हो,
मेरो त दोस्रो चोटि बल्ल बल्ल पाइँदैछ।
मम्मीको दोस्रो चोटि।
पेन्सन पट्टा बनाउन जान लागेको।
मम्मी खासमा चाहिँ मम्मीको पेन्सन पट्टा बनाउन जान आँटेको, अनि यत्रो पैसा खर्च गरेर यो प्लेनमा चढ्नु चाहिँ मन लागेको थिएन होइन। यो मम्मीको खुट्टा भाँचेको छ, त्यही भएर चढेको, लोभ लागिरहेछ। हाम्रो चाहिँ यहाँ टिकट पनि रेडी भइसक्यो होइन, अब चढ्नु मात्र बाँकी छ। खासमा चाहिँ यो प्लेन चढ्नको त्यो पैसाको लोभ चाहिँ होइन कि हल्का डर लाग्छ क्या। हाम्रो मम्मीलाई चाहिँ यहाँ पुरा यसमा चढाएको छ कि, अनि लात लागेर फेरि भुतुक्कै हो, हिँड्न सक्छु भन्नुहुन्छ, भरे के हो के हो भनेर चाहिँ यसमा चढाएर लानु लागेको। अनि हामी लास्टमा चढ्ने अरे। माथिबाट चाहिँ यस्तो दामी देखिने रहेछ होइन। अनि यहाँ राम्री राम्री एयर होस्टेस दिदीबहिनीहरूले चाहिँ चक्लेट बाँड्नुभयो, फेरि यो बदामको प्याकेट पनि दिनुभयो। अनि मम्मीले चाहिँ एउटा खाउँ अर्को चाहिँ नाति नातिनालाई लगिदिउँ भनेर पुरै मसँग पुरा सर्वदलीय बैठक हान्दै हुनुहुन्छ। तर खोल ठुलो भए पनि बदाम चाहिँ तल उता फेदीतिर काल्नातिर रहेछ होइन, तर बिछट्टै मिठो लाग्यो। अनि यहाँ मम्मी चाहिँ यहाँ अब 10,000 तिरेको छ, अब हेरेरै भए पनि अदाइ गर्नु पर्यो नि भनेर पुरा आँखा नजिम्कै नन स्टप हेरेको हेरे हुनुहुन्छ। कहाँ आइपुग्यो चितवन?
5 मिनट।
5 मिनट बाँकी छ। चितवन आइपुग्न 5 मिनट बाँकी छ। अघि मिठाई खुवाउनु भयो, अहिले बदाम, अहिले फेरि पानी। डर लागेको छैन नि?
छैन, अलि त चिसो चिसो मात्रै भएको।
त्यो त एसीको चिसो हो, अहिले चाहिँ पुरै घाम लागेको देखियो। फेरि माथि नै लगायो। नडराउनु नडराउनु, म छु नडराउनु।
के गर्छ, समाउँछ।
अब ल्यान्डिङको तयारी हुँदैछ। घरै जाने
डर किरा जस्तो
स्याउ स्याउ के छ त, पुरै ढल्काएर है गरेको यस्तो गरेर लाग्दैन थियो त मलाई त।
केही बोल्दैन।
प्लेन बाङ्गो छ कि घर बाङ्गो छ?
साह्रै चाइना त छैन, आम फाल्न सक्छ, आम फाल्न सक्छ। चिसो चिसो।
सफलतापूर्वक ल्यान्ड भइसकेको छ। टेन्सन नगर्नु, म छु।
महिला हामी कृपया अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा उडान गरेका छौँ। कृपया विमानको राख्नु समस्त सिटको पनि नदबाउनुहोला। बाहिरको तापक्रम 26 डिग्री सेल्सियस रहेको छ। विमानबाट ओर्लिन अघि आफ्ना सबै।
ए ल ल, एउटा प्लेन चाहिँ भाइलाई लगिदिनुपर्छ होला हौ।
हामी ओर्लिसकेपछि सबै यात्रुलाई ऊ त्यो गाडीमा, लामो गाडीमा हाल्नुभयो। अनि हाम्रो मम्मीलाई चाहिँ कारमा हालिदिएपछि होइन, म पनि सानमा बस्दै होइन। अनि यसरी यहाँ ब्याग लिन गयौँ।
हामी चाहिँ इनड्राइभ गरेर किताब खानातिर जाँदैछौँ हाम्रो आमैको पेन्सन बनाउन।
फाइनल्ली हामी राष्ट्रिय किताब खाना पुगिसक्यौँ होइन। अनि यहाँ चाहिँ देशैभरिका टिचरहरू चाहिँ आइपुग्नु भएको रहेछ हामीभन्दा अगाडि नै। अनि हाम्रो टोकन नम्बर पछि लाग्यो।
ल मम्मीको चाहिँ त्यो के भरे किताब खानाको काम सक्यो होइन। अहिले चाहिँ हामी अब कहाँ परे,
निवृत्ति
त्रिपुरेश्वर निवृत्ति भरण भन्ने ठाउँमा
व्यवस्थापन कार्यालय।
त्यो ब्याङ्क सेटअप गर्न जाँदैछौँ। त्यस पछाडि चाहिँ कता जान्छौँ थाहा छैन। ल हामी चाहिँ निवृत्ति भरणको काम सकेर चाहिँ नागरिक लगानी कोषमा आएका छौँ।
यहाँको पनि काम सकेर हामी बिमा बोर्डतिर लाग्यौँ होइन। हामी चाहिँ एकदम स्पिडमा काम सक्ने प्लानमा छौँ।
राष्ट्रिय बिमा बोर्डमा चाहिँ आयौँ होइन। हाम्रो फोटोकपी चाहिँ सकिएछ क्या, यता यता एउटा अफिसमा बाँड्दा अर्को अफिसमा बाँड्दा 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 सकिएछ। अनि यहाँ चाहिँ फोटोकपी गर्न माइती घरै जानुपर्ने रहेछ। अनि म चाहिँ माइती घरतिर जाँदैछु। हाम्रो कामहरू लगभग लगभग सकेर चाहिँ हामी यहाँ पशुपति डुल्न आएको छौँ। मम्मीलाई चाहिँ भित्रै नबसे नि बाहिर बाहिर यसो डुलौँ न त भन्ने तरिकाले।
अब हामी चाहिँ उताको द्वारबाट छिर्दाखेरि बाटो लामो पर्छ भनेर यो बाटोबाट जाँदैछौँ। यहाँ पूजा गर्ने सामग्री किनेर जाँदैछौँ। अब मम्मीको खुट्टामा समस्या भएर अलि ढिलो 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 जानुपर्ने भएछ। मम्मी चाहिँ भित्र आउनु सक्नु भएन, भिडले गर्दा भरे ठ्यास्स लड्यो भने बर्बाद हुन्छ भनेर। अनि म एक्लै पूजा गर्न जानु लागेको छु। म चाहिँ पूजा गरेर आइसकिसकेँ होइन, अनि हामी चाहिँ गेटतिर निक्लिँदैछौँ। अब भित्रै पस्न सकिएन, लास्टै भिड रहेछ आज। अनि एकजना पण्डितजीलाई चाहिँ झ्याप्पसँगले गर्न लाग्यो। साथीहरू, अस्ति नै एउटा भिडियो भाइरल भएको थियो नि, त्यो भिडियो यहाँ यो मान्छे चाहिँ ठ्याक्कै दुर्गेश थापा जस्तै छ है भन्दै यहाँ रहेछ है यो पोस्टर चाहिँ। हामीले लिएको लक्ष्य चाहिँ पुरा भइसकेपछि हामी चाहिँ यस्तरी खुसी भएर होइन प्रफुल्लित छौँ होइन। अनि हामी चाहिँ घरतिर फर्किनको लागि फेरि एयरपोर्ट आइसकेका छौँ। यसपालि चाहिँ मम्मीको खुट्टा भाँचेर पनि फाइदै भएको छ, आउँदा पनि जाँदा पनि प्लेन चढ्न पाइएको छ हौ, नत्र त ट्र्याक्टरमा जा भन्नुहुन्छ नि मलाई। हाम्रो प्लेन चाहिँ लास्टै डिले रहेछ, 11 बजेको टिकट काटेको 12 बजी मात्रै उठ्छ भन्ने कुरा आयो। प्लेन पनि आइपुगेको छैन, कुरेको कुरै कुरेको कुरै कुरेको कुरै छौँ हामी। बल्ल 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 प्लेन आयो कि, तर लास्टै डर लाग्यो नि यार। माथि त्यो के परे हाम्रो एयर होस्टेजहरूले मौसम यस्तो भएको कारणले गर्दा तपाईँहरू सिट बेल्ट बान्नुहोला, यो द्वार यस्तो उस्तो भनेर सिकाएपछि त अब झन् डराएर मान्छेहरू फिसेन्टी फ्ल्याट भयो होइन। म त खासै डराएको त थिइनँ।
ल आइपुग्यो है गाइज, आइपुग्यो। आज मौसम खराब भएर पानी पर्दै रहेछ यहाँ। मौसम खराब भएर 35 मिनट भनेको 50 मिनटसम्म लुई लुई घुमाएर हो। मौसम खराब छ भनेपछि गाह्रो गाह्रो भयो। तर त डर लागेन नि? लागेन, त्यो हरियो हरियो हुनुभएको थियो, लागेन। आज बाँच्यो, अब बाँच्यो। त्यो ल्यान्ड हुने बेलामा पनि बाडा गरेर यसपालि त हो, यस्तो डर लागेको थियो। सबैलाई उहाँ पुरा फुलमाला गरिरहेछन्, हामीलाई चाहिँ खोइ कोही आउँदैन लिनु पनि।